त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या सिधा। म त्यही भएर मलाई अस्तिदेखि नै भनौँ भन्नु जस्तो लाग्छ क्या। हिजो अस्ति नि डनलाई भनेको डन सकेको छोरो नि त्यो बाटो नहिँड नि, के भन्ने अब आप दिदी आमालाई गाली गर्छ भन्ने के भन्ने जुझ्दैन हामीले, के भन्ने त्यसो।
यता सुन है खुनी भाइ, होइन मेरो ब्रोडमा कहिले पनि सुरेश दाईको डिपी तानेको छैन है।
ए यसो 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 है भाइ, अब चाहिँ होइन भाइ, होइन राजा भाइ, यसो अब
मैले एलियाको डिपी टाँगेको छु
अनि अरे यार सुन्नु, म
चाहिँ होइन, मबाट चाहिँ के हुँदैन
है।
डनसँग बोल्छु, दाइ एकैछिन तपाईँ
भने, होइन, एकछिन फायर भाइ,
भन
एकैछिन।
ए म फायर भाइ त्यो किनभने म चाहिँ अन्तिमसम्म चाहिँ होइन इन्डियाको लागि चाहिँ हिँडेको मान्छे, म लगायत साथीहरू छ नि त कति र किन यिनीहरू बरु अनि यस्तो भाइ यिनीहरू
यस्तो के दाजु तपाईँ त सुन्नु दाइ, तपाईँ त बोल्दा म त
ए तिमीलाई थाहा छ
दुईजनाको होइन बरु
म्युटमा नै बसेको छु त अन्तिमसम्म।
ए भाइ खुनी भाइ, यता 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 सुन है
डिसिजन चाहिँ रङै होस् न, रङ वेमा चाहिँ होइन
सुन
भाइ, यो
आफूले कसरी डिसिजन
डन, त्यो भाइको त तिम्रो भाइ
दुईजनालाई माया गर्दा गर्दाखेरि नि यो
छैन कि
भनेको के
दुईजना छुट्दाखेरि यहाँ
यिनीहरूको डिसिजनमा चाहिँ होइन
डन
एकजना मान्छे मरेको छ र तिमीहरूलाई के थाहा?
छैन, होइन इथिक्स छैन भनेपछि यिनीहरूको पछि लागेर कामै छैन।
मरे नि जास् नि त, किन मरेछ भने त्यस्तो कुरा नगर्नु त, तैँले जोगाउन सक्छ।
यिनीहरूको पछि अब चाहिँ म एक शब्द बोल्दिनँ होइन।
ओए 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 म्युट, बिस्तारै बिस्तारै।
म त्यही हो कि होइन, दुईजनाको चाहिँ राम्रो होस् है, ए सँगै हुन्छ भने र छुटेर राम्रो भयो भने राम्रै होस्, सँगै भएर राम्रो होस् भने राम्रै होस्, त्यसमा म केही छैन होइन।
एकैछिन फिफ्टी दाइ पक्नु म चाहिँ के भन्छु सुन्नु दाइ, एउटा कुरा के म चाहिँ के भन्छु भन्दाखेरि सिधा कुरा सुन्नु दाइ मेरो कुरा
तर दुईजनाको लागि चाहिँ म एक शब्द बोलेर हिँड्ने अब चाहिँ है, ह्यान्ड्स अफ है टाइमसम्म चाहिँ, किनभने
होइन, एउटा कुरा म भन्छु अनि डन डन डन
अरू जेसुकै गरोस् है, कसैले कसैले त्यो गर्ने काम नगर, अरू जेसुकै गरोस् बस भयो।
बोलीमा दमै छैन त। अनि कहिले कहिले होइन कहिले हो भने ट्याटु हामीलाई सामान्य हो क्या,
एकैछिन म बोल्छु उसँग।
ओए यहाँ 50 सेन्ट भाइ,
ट्याटु हान्ने मान्छेहरू यति डाइहार्ड ट्याटु हात
यस्तो
ओ
काटेर हिँडेको
एकैछिन एउटा
50 सेन्ट भाइ,
मान्छेहरूलाई चाहिँ मेटाउनु खोज्छ, फेरि त्यो
मेरो कुरा सुन्नु,
यो अरू कुरा गर कि अरू कुरा गर भने कि अरू कुरा गर है।
होइन स्टुडियो पनि त्यो बोर्ड पनि हटाउँछ, फेरि छ चुम्बक सुम्बक के हो
म एउटा कुरा सबलाई सोध्छु यहाँ, अब ठिक छ नि त कुरा निक्ल्यो, माया कसले गर्नुहुन्छ?
हावा कुरा
कतिजना ब्रोडमा कतिजना हात तलको मान्छेले छोड्दा माया कसले गर्नुहुन्छ ल भन्नु त, कसैले माया कसले गर्नुहुन्छ?
मैले म सुरुमा दुईटालाई गरेको थिएँ, जुन दिनदेखि उसले तुम्हारा लोग नेपाली लोग का बहन का, म सुरेश लामालाई
होइन अहिले कुरा गर्न, अहिलेको कुरा भाइ, अहिलेको सुरेश लामालाई सुन सुन सुन
ए भाइ, ए बोल्ने गरी अलि राम्रो बोल है भाइ, अलि राम्रो बोल है भाइ, है तिमी भन्दा एजेन्ट हो म है, त तँ गरेर नबोल है भाइ।
सुन्न सुन त यस्तो कति वर्ष भयो त तिम्रो त्यो कति वर्ष भयो भन्न पहिला, अनि म दिएको
ए भयो भयो, त्यो
त
त्यो छोड्दैन त।
कहिले काहीँ यसो हार्नु भएको जिब्रो लटपटिन्छ क्या, चिन्ता गर्नु पर्दैन भने।
होइन यस्तो के आयुष दाइ त्यस्तै हो क्या, म दाइ भनेर सामान सबले सुरेश लामालाई गर्छु।
म सुरेश लामालाई गर्छु ल ल भन खोनी भाइ, म सुरेश लामालाई गर्छु ल।
अनि त हिजोको कुरा गरौँ, हिजोको कुरा भन्नु गर्छु तँलाई ल, त जवाब त भन्न सक्छ?
भन भन,
हिजो सुरेश लामाको टाँगाएर ठोक्दाखेरि तैँले चाहिँ के गरेको?
भन्छु भन्छु ल भन।
त आफै बोल, त आफै बोल।
कुन ठाउँ, कुन बरोडमा मैले सुरेश लामाको फोटो टाँगेको छु भन।
त्यो उसको बङ्गलादेशको के नाम छ अरे त्यो रोडको मलाई थाहा छैन, त्यो बङ्गलादेशको रोडमा
एमडी
अनि
50 दाइ बोल।
सन्नीको यता सुन ओइ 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 यता सुन ओइ, त्यहाँनिर कुकुरको जिउमा टाउको जड्दाखेरि मेरो देह त्यहाँ गएर त्यो डिपी हटाएको थाहा छ तँलाई?
ल ओके, अब म भन्छु,
थाहा छ?
एकछिन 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 रोक।
म अब भन्छु, म एउटा अब म खल्ते म बोल्छु अब एकैछिन दाइ प्लिज एकछिन।
म एकछिन
म कसैले माया गर्दिनँ, अब म कसैले माया गर्दिनँ, म तिमीलाई माया गर्छु कसैलाई गर्दिनँ, म कसैलाई गर्छु, तिमीलाई गर्छु कसैलाई गर्दिनँ।
ल दादा भन्न दिनु ल ल ल भन। नगर तिम्रो खुसी हो, तिम्रो खुसी हो।
अब म कसै दुईजनाले ठोक्छु, म तिमीलाई, अब मैले तिमीलाई ठोक्ने अनि मैले तिमीलाई ठोक्ने।
अरे भाइ त तिम्रो खुसी हो नि भाइ।
एकैछिन 50 दाइ म पोइन्ट कुरा निकाल्छु प्लिज
कस्तो भने चाहिँ अनेस्टली भन्दा
अरे मेरो सिद्धान्तै यार, जसले गल्ती गर्छ त्यसलाई ठग्छु यार, मेरो सिद्धान्तै
दाइ।
भाइ
त्यही हो सुरुदेखि।
म सुन्नु एकैछिन 50 म बोल्छु कि
फायर भाइ
चाहे मेरो बाउ भए पनि गल्ती गर्यो भने म छोड्दैन, अरू को हो र?
यसो राज भाइ
सुन, म दुईजना सुन, म दुईजनालाई ठोक्छु, तिमीले मलाई ठोक्छ।
के
म चाहिँ दुईजनाले ठोक्न चाहिँ ठोक्दिनँ है।
एक
मेरो कुरा सुन्न, है।
मलाई बोला दिनु बेलामा बोलिदिनु कि हजुर।
यस्तो के होइन, यो फिल्डमा चाहिँ हामी किन आएको भने म होइन, म एक्जाम्पल म आफै दिन्छु, म भनेको यस्तो क्याटेगोरीको मान्छे होइन, मलाई म चाहिँ होइन यसरी मलाई बोल्नु दिने है दाइ, यसै रवि दाइ, यस्तो म यस्तो गाली गलोज गर्ने क्याटेगोरीको
ओए जय चन्द्रे मलाई गरिदियो त। जय चन्द्रे।
ए म ठिक छ भने कसलाई दिनु, कसलाई हटाउनु अरे यहाँ अहिले?
मान्छे होइन।
अर्को आइडी पर्दैन।
यसै म चाहिँ होइन गाली गलोज गरेर कसैलाई के गर्ने क्याटेगोरीको मान्छे होइन है। जो मलाई चिन्छ त्यो म होइन पर्सनल रुममा चाहिँ को को आएको छ त्यसलाई थाहा छ होइन। तर टिकटकमा चाहिँ होइन सायद चिन्छ होला कि यसले चाहिँ यसो गाली गलोज गरेर हिँड्ने टाइपको होइन। तर चाहिँ यो दुईजनापट्टि माया लागेर चाहिँ त्यो हिँडेको मान्छे हो म है। विगत यो दुवै कन्ट्रोभर्सी पछि चाहिँ अति गरेपछि किनभने अर्को मान्छेहरू चाहिँ यति पेल्थे, यता केही बोल्ने मान्छे थिएन होइन। त्यसपछि साथीहरूसँग चाहिँ होइन कनेक्सन भएर चाहिँ हिँडेको मान्छे लगभग एक वर्ष डेढ वर्ष नै हिँड्यो क्या। हिँड्दाखेरि अनि तर लास्टमा चाहिँ दुईजनाप्रति नै शङ्का आयो के, या यो भ्युवर्सपट्टि नै होइन रेस्पेक्टै छैन होइन, उनीहरूको इमोसन के छ भने बुझै नबुझ्ने होइन।
यस्तो के 50 सुन्नु मेरो कुरा, त्यो
एकछिन बोल्न देऊ न
अनि त्यो
त आफ्नो यस्तो हुन्छ
यार,
सब बुझ्यो नि त, सब बुझेपछि होइन
नि।
भात खान बोलाउँदैछन्, रुक एकछिन। ए डन भाइ, तिम्रो र चितवनको निप्ट्यो कहानी, फिनिस हो?
अरे भयो दाइ, त्यसको ब्रोडमा तानोस् नतानोस् मलाई मतलब छैन क्या दाइ। मलाई त्यो विषयको कुरा मलाई दुख लागेन। उसको ब्रोड हो, उसको इच्छा हो, ताने तानोस् नताने न ओ, त्यस विषयमा मेरो मतलबै छैन क्या दाइ। भाउजूले तपाईँले कराइरहेको छ है दाइ, फेरि थालै
सुन्नु म चाहिँ के भन्छु तिमीलाई, सुन, म तिमीलाई गाली गर्ने, मलाई गाली
भाइ अरू टपिक गर त पहिला। यो मिस्टर रुपेन भाइको छ टपिक।
ल ल ल भन्न त रमित दाइ, रमित दाइ, ऊ खुनी भाइलाई भन्न दिउ। खुनी भाइ बोल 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 भाइ बोल।
म चाहिँ के
ल ल म एउटा भन्छु है, किनभने दुईजनाले स्टिल म एक शब्द दुईजनाले गाली गरेको छैन है। हो, मैले एक शब्द गाली गरेको छैन, न सुरेशलाई गरेको छु न एलएललाई गर्छु। तिनजनाले चाहिँ होइन टिकटकमा पहिले तिमीहरूको चाहिँ होइन एउटा सुरेशबाटको चाहिँ एउटा चाहिँ सिङ्गिङ कन्टेन्ट थियो, त्यो माया थियो। अर्को चाहिँ लभ स्टोरी कन्टेन्टमा पनि झन् माया गरे मान्छेहरूले होइन। तर त्यो लभ स्टोरी चाहिँ होइन कन्टेन्ट चाहिँ तिमीजनाले चाहिँ होइन खरानी बनाइसक्यो क्या भन्ने त्यो मलाई चाहिँ फेरि त्यो स्टोरीमा बरु पर्सनल लाइफमा होइन सँगै फेरि होइन मन मिल्छ भने त्यो जाऊ है, के छैन होइन। आफ्नो मान्छेको फ्रिडम हुन्छ, आफ्नो पर्सनल लाइफ छुट्टै हुन्छ। तर टिकटकमा दुईजना चाहिँ चुमा चाती गरेर आउने चाहिँ त्यो छैन क्या। तिनीहरू त्यो एउटा ठाउँै राखेको छैन त, बाटै राखेको छैन त। मान्छेहरूलाई अहिले फ्यानहरूलाई यति गिराएको छ दुईजनाले होइन। त्यही भएर चाहिँ तिमीहरूको मेन दुश्मन भनेको तिमीहरूको फ्यान भएको छ कि दुईजनाको फ्यान। अरू दुश्मन त पहिलेदेखि थियो, त्यो एउटा केही होइन क्या। तर तिमीहरूको फ्यानहरूले अलिक कसरी गाली गरेर हिँडिरहेछ, त्यो कारण को हो भनेको दुईजनाको गल्ती छ। त्यो महसुस गर्नुपर्ने नि दुईजनाले होइन। बरु ठिक छ त्यो होइन, सोसियल मिडिया र पर्सनल लाइफ छुट्टै हुन्छ। पर्सनल लाइफमा नजिक भएर चाहिँ बिहे नै गर नि त त्यो होइन। हामीलाई बालै छैन है, अरूलाई गाली गर्नेलाई हामीले गाली पनि गर्दैन, अरू गाली गर्ने पनि बालै छैन। तर त्यो लाइफमा चाहिँ यति हर्ट गरिरहेको छ फ्यानहरूलाई, अहिले फेरि चुमाचाटी गरेर हिँड्ने तिमीलाई त्यो छुट छ त?
यो विषयमा म के भन्छु नि त है, यस्तो के हामीले मनबाट माया गरेको जसलाई गर्ने ठिक छ गरे। आजभोलि उनीहरू रङ भयो राइट भयो, उनीहरूको अब ठिक छ त, उनीहरूले त्यही सुहाइराख गरिरहेछ। हामीले त्यसैमा रमाउने, कसैले गाली गर्दाखेरि उसले किन गाली गर्यो भने त्यो टपिक उठाएर हामीले ब्रोडमा कुरा गर्दा सुहाउँछ भन्नु त? म जुन बोर्ड हेर्छु त्यही कुरा उठाउँछ।
अनि दुईजनाको छैन पर्सनल बेनिफिटको लागि चाहिँ के को लागि चाहिँ प्लान वाइज गर्यो कि होइन त्यो समयअनुसार गर्यो त्यो थाहा छैन। तर यिनजनाले चाहिँ अनेस्टली भन्दा फ्यानहरूलाई चाहिँ रुवा छ है, त्यो चाहिँ रुवा है। हामी चाहिँ होइन त्यो रुवाउन रुवाउन पनि यिनजनाले साथ दिएर चाहिँ यस्तो हिँडेको मान्छे हो होइन। तर यिनीहरूले चाहिँ रुवाएर त अहिले यिनीहरूले गाली आफ्नै फ्यानबाट गाली खाइरहेछ, त्यो बुझ्नुपर्छ कि दुईजनाले।
त्यही त हो कि 24 घन्टा टिकटक चलाउने मान्छे आज भोलि
फेरि यताबाट यार
होइन ए यस्तो के 100+ दाइ, म तपाईँको नि भने नि म सिधा हो, म भने नि जे छ मेरो मुखमा सिधा मान्छे भएपछि बोलिदिन्छु म। तपाईँले पनि बोलेको हो, म सिधा भन्नु नि ठिक छ। उनीहरूले जहाँ खुसी छ नि त ठिक छ, हामीले चित्त बुझेन भने उनीहरूको कुरा गर्नु नगर्नु नि त, हामी दाजुभाइ हो नि त, गफ गरेर बसौँ नि त, के छ कसो सन्चो बिसन्चो त्यो कुरा गर्नु नि त। किन तिनीहरूको कुरा गर्दाखेरि हाम्रो बोर्ड चल्छ त?
अरे भाइ तिमी कुरै बुझेन यार, यस्तो हो के उहाँ दाइले भनेको कुरा हामीले मानेको छैन। उहाँले के के भनेको छ यार, उसले गल्ती गर्छ डाँठाहरूले ठोक्छ त त्योभन्दा राम्रो आफैले भन्ने हो नि त्यो कुरा।
ठोक्ने सोध्ने कामै छैन है, हामी पनि त्यो पनि अलरेडी हिँडेकै हो होइन। यस्तो के माया गरेको मान्छेलाई होइन राम्रो वेमा चाहिँ होइन आफ्नो चाहिँ पर्सनल थटहरू राख्न पाउँछ है। त्यो कसैले चाहिँ होइन कसैले पर्सनल थट राख्दाखेरि जस्तै मैले राख्छु होइन, मैले राख्छु, मेरो विपरीत मान्छेले पनि त्यो उसको पर्सनल थट राख्न पाउँछ। तर चाहिँ यहाँ गाली गलोज चाहिँ गलत हो के, गाली गलोज गर्ने होइन, भिडियो उठाउने त्यो गलत हो। तर सुरेशले एलियाले यो गलत गरिरहेको छ त्यो बोल्न पाउँछ कि जसले नि पाउँछ, त्यो बोल्न पाउँछ। तर चाहिँ भिडियो उठाउने गाली गलोज, तर हामी पनि गाली गलोजमा हिँड्यो किनभने त्यो बाध्य बनायो क्या। त्यो गाली गलोज मान्छे गरिरहेछ यसलाई रोक्नु पर्यो तपाईँको मान्छेहरू भन्दाखेरि उनीहरू सम्बोधन नगर्दाखेरि होइन त्यो वेमा पनि हिँडियो है, त्यो सकियो है। तर चाहिँ होइन आफ्नो यो राइट जस्तै एउटा होइन एउटा प्रतिपक्ष अथवा उनीहरूको चाहिँ होइन क्रिटिसाइज गर्न चाहिँ पाउँछ क्या, उनीहरूको चाहिँ जुन गरिरहेछ होइन माया गरेको मान्छेहरू किन यस्तो गर्यो तिमीहरू होइन यस्तो गरे भए हुन्थ्यो भन्न चाहिँ पाउँछ क्या, जसले पनि पाउँछ है। साथीहरू
एउटा कुरा भन्छु ल,
आयुष र चितवनको छ
एउटा कुरा भन्छु क्या, होइन आफूलाई मनमा लागेको कुरा भन्न पाउँछ होइन, राम्रो भाषाले भन्नु पाउँछ, तर गाली गलौज गरेर होइन गिराएर त त्यसरी भन्न पाउँदैन त कसैले पनि होइन।
त्यो चाहिँ राम्रो हो के, म पनि अब लब त्यो वेमा चाहिँ तर राम्रो शब्दमा चाहिँ दुईजनाले चाहिँ होइन
डनको कामै त्यो हो नि त,
म त झन् ठोक्छु भन्दैछु त।
म त भन्दैछु होइन, यो तिमीहरूले हेटर यस्तो हेटर उस्तो हेटर बनाउँछ नि। अब रुपन ब्रदरले अब भनिरहेको छ होइन, यस्तो हेटर उस्तो हेटर बनायो नि, तर अब त्यही हो, जे खोजेको
मेरो डिबेट
लाइभ आइसक्यो यार उता यार।
टिकटकमा ठोक्ने हो।
सबैजना उता जाऊ है, लाइभ आइसक्यो।
यो कुरा जति गरे नि, यता सुन है, यो कुरा जति गरे नि अन्त्य हुँदैन होइन।
जे कुरा गरेर
अब कसको
कुरा गलत गर्नु भयो नि रुपन दाई है। मिना दिदीको कुरा गर्छ होइन, कहिले पनि मिना दिदीलाई हामीले कहिले पनि डिसरेस्पेक्ट गरेर कुरा गरेको छैन। कत्रो दिन भइसक्यो कहिले पनि गरेको छैन।
ए यार त सुन्न, म मेरो कसम, मेरो के
साथीभाइ नराम्रो भइसक्यो। अब जस्तो चितवन सुरज यो आयुष मेरो साथी हो। अब केटाहरूको बोर्डमा
नबोल्नु के तपाईँ अहिले फेरि लफडा बढ्छ क्या, नबोल्नु। ऊ डनले
फायर।
एकछिन दाइ पक्नु यार,
ल भोलि आइज होइन, अहिले म बन्द गर्छु।
भोलि त म्या टिकटकमा
उता लाइभ सुरु भइसक्यो ब्रदर, यो सकिँदैन के।
लाइभ कसको त माया गर्ने मान्छे जान्नु त, माया गर्ने मान्छे कुरा मान्नुहुन्छ तपाईँले?
होस्टै जान्छ त अनि।
सबैजना यहीँ बस्छ भने आज जस्तो कुरा नगर्नु।
सुरेश
अनि सकिसि आउला नि त, लाइभ सकिसि आउला नि त उता।
यो कुरा जति गरे नि सकिँदैन क्या यो। अरू यो लाइभ सकेपछि आइज म खोल्छु। यता सुन्न, लाइभ आएपछि म लाइभ सकेपछि म खोल्छु, आइज
खोले नि म सुन्नु दाइ, म अब
जो जसको प्रब्लम हो त्यही सर्ट आउट गरेर
ब्रदरले होइन, हामीप्रति माया छैन कि किन माया छैन भने किन छैन भने थाहा छ। के छ पर्सनल लाइफ चाहिँ खोल्नै नखोल्ने, अनि बाहिर आएर चाहिँ म अमेरिकासँग बिहे गर्दैछु यताउता गर्दैछु भनेर चाहिँ के यो हामीलाई चाहिँ के होइन।
ल है बन्द गर जेठान, म लाइभ खोल्दैछु। आऊ केटा हो, म लाइभ खोल्दैछु, आऊ।
ल ल जाऊ, को को जाने
बोल्नै बोल्नु त्यो बाटो कुरा गर्न सक्दैन भने त्यो लाइभ ब्रदरमा बोल्नु भएन के।
ल को कोलाई उता जान मन छ उता जानुहोस्, को कोलाई डनको जान मन छ डनको जानुहोस् ल।
होइन म धेरै सुनिसकेँ कि मैले भनेको धेरै सुनिसकेँ फिफ्टिन दाइ। म चाहिँ सिधा भन्छु कि मलाई मनपर्ने अहिलेसम्म नि खले दाइलाई एकछिनै आइसदैन बोल्नु, लम्बिन्छ मलाई थाहा छ, त्यो केही फरक पर्दैन, त्यत्रो लम्बेको केही फरक
म गएको ल, मेरो सकियो नि टपिक, म गएँ।
ल हजुर हुन्छ हुन्छ जानु। म अब अहिलेसम्म फिफ्टी सेन्ट दाइ भयो, खले दाइ भयो, केटिएम दाइ भयो, अब खराब मान्छे कमेन्ट
don't mind है। म यो
अब गर्ने भोलि म ठोक्छु नि तपाईँको डिबेट
के अफ गर्न आँटेको तिमी?
अरे डन भाइ कति रोएर उन दुईजनाको लागि कति रोएर हिँडेको मान्छे हो कि डनले फायर भाइ यो हाम्रो कुनै जिल्ला भाइ मलाई सब थाहा थियो। उसको माइन्ड चेन्ज गर्दाखेरि नचेन्ज नभएको किन दुईजनाको लागि, अनि दुईजनाले यस्तो हावा गफ गरेर हुन्छ हामीलाई।
आज भोलि बोलिरहेको छैन भने
कहिले छ कहिले छैन, कहिले छ कहिले छैन, यो के आफू त पागल भयो हामीलाई पनि पागल बनाउने।
त्यो त म त यार
100% भाइ यार।
त्यस्तो आउनु कारण चाहिँ के?
साथीहरू भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।